3.75 आना जग्गामा बनेको दुईतिरबाट खुला घर तपाईँको लागि आइसकेको छ। रेन्टल स्पेस 2 BHK र आफू बस्नलाई 4 BHK, त्यसमा दुईवटा अट्याच वासरुम भएको फुल्ली फर्निस्ड घर यो तपाईँले पाउनुहुन्छ। बस्नलाई पनि एकदमै आनन्द। टिकाथलीको मुक्तिनाथ कोलोनीभित्र यो घर तपाईँले पाउन सक्नुहुन्छ। उत्तर र पश्चिम मोडामा फर्केको छ। 14-14 फिटको बाटो, ढलको सुविधा भइसकेको र यो घर भएको एरियामा खानेपानी जडान हुन चाहिँ बाँकी रहेको छ। एरियाको हिसाबले चाहिँ खानेपानी भएको ठाउँमा छ। ल, अब एकचोटि भित्र गएर हेरौँ न त। घरबेटी आफू बस्ने र भाडामा दिनको लागि छुट्टै छुट्टै ढोका छ, अलाङ टलाङ भन्ने नै छैन। यो चाहिँ तपाईँको आफ्नो बस्नको लागि छ। यहाँदेखि उता घुमेर चाहिँ रेन्टल स्पेस 2 BHK छ। अब यहाँनिर आउँदाखेरि एउटा पार्किङ स्पेस देखिहाल्नुभयो, ढोकाहरू छँदैछ, बन्ने क्रम भइरहेको छ। माथि गएर एकचोटि हेरौँ न त है त। फर्स्ट फ्लोरमा तपाईँको लागि एउटै ठाउँमा लिभिङ रुम र किचन, डाइनिङ अनि एउटा बेडरुम पाउनुहुन्छ। यो भने तपाईँको लिभिङ रुम, फल सिलिङको डिजाइन छ, टिभी क्याबिनेट बन्दैछ र यतापट्टि फ्लोरमा चाहिँ तपाईँको पार्केटिङ हुन्छ। सिधा यताबाट आउँदाखेरि चाहिँ यो भयो ह्युज ठुलो मजाको किचन डाइनिङ स्पेस। अब यो किचन वास्तु अनुसार राम्रो टक्क मिलेको र फुल्ली मोडुलर सेटअपमा पकाउने ठाउँ किचन, अनि बस्ने, खाने, गफ गर्ने मजाको ठाउँ चाहिँ यो छ। अनि यतापट्टि भने तपाईँको एउटा बेडरुम छ। यता भित्र नजाउँ, अब माथि जाउँ। यहाँनिर हामीसँग तिनवटा फुल्ली फर्निस्ड रुमहरू छ। एउटा यहाँनिर पाउनुहुन्छ, अनि यो दुईवटा रुम छ। यो दुईवटा चाहिँ अट्याच्ड वासरुम भएको मास्टर बेड भयो। त्यसमा चाहिँ मलाई पर्सनली मन परेको चाहिँ यो यस्तो मजाको ठुलो स्पेस भएको यो मास्टर बेडरुम। अब के के छ हेर्नुहोस् त, फुल्ली फर्निस भन्छ त्यही दराज राखिसकेको छ, हाइड्रोलिक बेड छँदैछ, पछाडिपट्टि डेकोरेसन हुँदैछ, अट्याच्ड वासरुम यहाँनिर छ। अनि अर्को राम्रो कुरा चाहिँ यो सानो भए पनि चिटिक्क परेको बार्दली स्पेस। घरको कौसी हेर्नुहोस् न, पार्टी गर्न मिल्ने मस्तको ठुलो तपाईँले पाउनुहुन्छ। अब यो 3.75 आनामा बनेको यस्तो राम्रो घरको मूल्य कति भनेर सोच्दै हुनुहुन्छ भने मात्र 3 करोड 55 लाख, जसको लागि तपाईँसँग 1.5देखि 2 करोडको क्यास डाउन पेमेन्ट भए पुग्छ, बाँकी लोन मिलिहाल्छ। ल, अब योभन्दा नि सबै अरू जानकारीहरू लिनको लागि नम्बर स्क्रिनमा छ। ग्लोरी प्रपर्टी सर्भिस भन्ने बित्तिकै नाम नै काफी छ हजुर।